नमस्कार। जसको घरमा यी 18 नियमको पालना हुन्छ, जसको घरमा यी 18 नियम लागू हुन्छ नि, त्यो घरमा कुनै पनि कुराको दुःख र अभाव हुदैन। ध्यान दिएर सुन्नुहोस्, बहुत काम लाग्ने कुरा छ। हरेक घरका लागि काम लाग्ने र हरेक हिसाबले फाइदा पुग्ने कुराहरू गर्न आइपुगेको छु आज। ध्यान दिएर सुन्नुहोला, भिडियो मन परे सेयर पनि गरिदिनु होला। पहिलो कुरो राम्रोसँग सुन्नुहोस्, एकदमै काम लाग्ने कुरो छ। यदि तपाईँ र तपाईँको घर परिवारले यी नियमको परिपालना गर्न सक्छ भने तपाईँको घरमा सुख, सौभाग्य र आरोग्य बनिरहन्छ। दुःख र परेशानीले मुन्टो उठाएर हेर्न सक्ने छैन मेरो प्रिय महोदय। त्यसकारण कृपया यी कुराहरू के के हुन् त सुरु गरौँ। नम्बर 1, घर परिवारमा एकले अर्कासँग मजाकमै भए पनि झुटो नबोल्नुहोस्। यदि तपाईँको जीवनमा, तपाईँको घर परिवारमा सुख शान्ति बनिरहोस्, अभाव नरहोस् भन्ने चाहनुहुन्छ भने यी कुराहरूलाई तपाईँले परिपालना गर्नुपर्ने हुन्छ। घर परिवारमा एकले अर्कासँग मजाकमै भए पनि झुटो नबोल्नुहोस्। झुट बोले कौवा काटे भन्ने सुन्नुभएको छ नि। दोस्रो कुरा, खाना खाने समयमा कहिले पनि कसैले पनि हैन, साना ठुला कसैले पनि मोबाइल नचलाउनुहोस्। भोजनको समयमा मोबाइल प्रयोग गर्ने बानी तपाईमा छ भने आजै बदल्नुहोस्। तपाईँका बालबच्चालाई तपाईँले मोबाइल देखाएर खुवाउनुहुन्छ भने तपाईँले सबैभन्दा ठुलो गल्ती गरिरहनु भएको छ। पछि तपाईँलाई बहुत ठुलो पछुतो हुनेवाला छ। यो गल्ती नगर्नुहोस्। बरु हैन एक दुई छाक बच्चाले नखाँदैमा फरक पर्दैन, तर तपाईँले जुन लत र आदत मोबाइलको बच्चामा पार्दै हुनुहुन्छ नि, त्यसले भोलि तपाईँ त तपाईँले समस्या भोग्नुपर्ने हुन्छ, बच्चा स्वयंको भविष्य पनि बिग्रिन्छ। नम्बर 3, साँझ पर्नु अगाडि सकेसम्म घर फर्किसक्नुहोस्। सकेसम्म साँझ पर्नु अगाडि घर फर्कने बानी बसाल्नुहोस्। अब यो विदेशमा परदेशमा रहेको परिस्थितिमा चाहिँ यी कुराहरू लागू नहुन सक्छ। कति कुराहरू सकेसम्म कोसिस र प्रयास गर्ने हो। घर भनेको त जहाँ बस्यो त्यहीँ आफ्नो घर, जहाँ आफूले हैन आफू बसिन्छ त्यही घर सम्झिनुपर्छ पहिलो कुरा त। अब विदेशमा सबै कुराहरू नमिल्न सक्छन्, त्यस्तो परिस्थिति बाहेक घरमा रहँदा साँझ पर्नु अगाडि घर फर्किसक्नुहोस् र रातिको भोजन सकेसम्म चाँडै र परिवारका सदस्य सबै सँगै बसेर खाने गर्नुहोस्। रातिको भोजन बिहान सम्भव होला नहोला। अर्को कुरा सुन्नुहोस्, बच्चा बच्चीहरूले गृह कार्य नसकी र ठुला मान्छेले भान्सा किचनको काम नसकी कहिले पनि टिभी हेर्न नबस्नुहोस्। नम्बर 5, रातको समयमा सकेसम्म घर बाहिर नजानुहोस्। राति घर बाहिर जाने प्लान सकेसम्म नगर्नुहोस्। दिन आफ्नो भन्छन् त रात हुन्छ अरूको मेरो प्रिय महोदय। तसर्थ रातमा घर बाहिर जानु कुनै पनि हिसाबले राम्रो होइन। कुनै पनि बखत, कुनै पनि परिस्थितिमा, कुनै पनि अप्ठ्यारो होइन, असजिलो सङ्कट, कुनै पनि अप्ठ्यारो असजिलो परिस्थिति बन्न सक्छ। तसर्थ रातको समयमा घर बाहिरको यात्रा गर्नु राम्रो होइन। अर्को कुरा, हरेक दिन बेलुका 15 मिनट मात्रै भए पनि पारिवारिक बैठक बस्ने गर्नुहोस्। हरेक दिन 15 मिनट मात्रै फुर्सद छैन भने पनि 15 मिनट जति बैठक बस्नुहोस्। दिनभरि के के गर्नुभयो, कस्ता कामहरू सफल भए, कस्ता कामहरू विफल भए, छलफल गर्ने बानी बसाल्नुहोस्। यसले धेरै नै राम्रो हुन्छ तपाईँलाई। गल्ती सच्याउन र राम्रा पक्षहरूलाई निरन्तरता दिनका लागि पनि काम गर्छ। अर्को कुरा सुन्नुहोस्, घरको सभ्यता नभुल्नुहोस्। लोग्ने स्वास्नीका कतिपय कुराहरू, कतिपय विमतिहरू, असहमति हुन सक्छन्। त्यस्ता कुराहरू गोप्य कोठामा गएर निचोडमा पुग्नुहोस्। बरु त्यहीँ बाजाबाज गर्नुहोस्, कराउनुहोस्, होइन, छलफल गर्नुहोस्, आवश्यक छलफल गर्नुहोस्, अनावश्यक छलफल नगर्नुहोस् र निचोडमा पुग्नुहोस्। जुन कुराहरू मतैक्यताहरू छन् परिवारका अरू सदस्यहरूको बिचमा, छिमेकीका बिचमा, छोराछोरीहरूका अगाडि, ती छरपष्ट नपार्नुहोस्, अरूलाई नसुनाउनुहोस्। तपाईँहरूका बिचमा विमति छ, मतैक्यताहरू छ भन्ने किन अरूलाई सुनाउनु पर्यो? यो लागू गर्नुहोस्। आफ्नो जीवनमा सफलता चाहनुहुन्छ, सुख सुविधा चाहनुहुन्छ, दुःख अभाव नरहोस् भन्ने चाहनुहुन्छ भने। अर्को कुरा सुन्नुहोस्, ठुलो आवाजमा म्युजिक बजाएर नसुन्नुहोस्, मधुर सङ्गीत सुन्ने, ठिक्कको आवाजमा सुन्ने गर्नुहोस्। यसले बच्चा बच्चीहरू लगायत छर छिमेकमा साउन्ड पोल्युसन हुनबाट जोगिने मात्र नभएर कुराकानी गर्दा चर्कने झर्कने नगरी शान्त स्वभावले बोल्ने गर्दा भोलि बालबच्चाको स्वभाव राम्रो हुँदै जान्छ, हाम्रो आदत राम्रो बन्दै जान्छ, एक आपसमा प्रेम भावको वृद्धि गराउँछ यो वातावरणले पनि। अर्को कुरा, घरको मूल ढोका 8 8:30 बजेभित्र बन्द गरिसक्नुहोस्। बेलुका 9 बजेपछि कुनै पनि ढोका खुल्ला नराख्नुहोस्। रातिमा कुनै पनि ठाउँबाट, कुनै पनि स्थानबाट कुनै पनि परचक्री तपाईमाथि प्रहार गर्न सक्छ, तपाईँको दुश्मनले दाउ हेरेर बसेको हुनसक्छ। रातको 9 बजेपछि तपाईँले कहिले पनि आफ्नो घरका मूल ढोकाहरू ओपन राखेर नबस्नुहोस्। पानीको बचत गर्ने बानी बसाल्नुहोस्। पानी जति नै धेरै नै भए पनि अनावश्यक पानी खर्च गर्नु हुँदैन। जति पानी खर्च गर्छ त्यो मान्छेले जीवनमा धेरै धन पैसा बचत गर्न सक्दैन, धन पैसा कमाउन सक्दैन। जसले पानी धेरै खर्च गर्छ उसको जीवनमा के हुन्छ? परेशानी धेरै हुन्छ, हैन, दरिद्रता उसको नजिक हुन्छ।
अर्को कुरा सुन्नुहोस्, घर सफा नगरिकन घरबाट साइत नगर्नुहोस्। घरलाई साफसुथरा बनाएर अनि मात्रै घर बाहिरको साइत गर्ने हो। अब स्त्री लगाएका प्रेस गरेका वस्त्र लगाउनुहोस्। पुराना भए पनि धोएर स्त्री नयाँ लुगा तर खुम्चिएका मुजा परेका लुगाभन्दा पुराना लुगा तर स्त्री गरेर लगाएका प्रेस गरेर लगाएका वस्त्रहरू धेरै नै राम्रो हुन्छ। तपाईको व्यक्तित्व विकासका लागि, तपाईको व्यक्तित्व निर्माणका लागि, तपाईलाई अरूले देख्ने, तपाईलाई अरूले गर्ने मूल्याङ्कनका लागि पनि राम्रो मानिन्छ। त्यसैले लुगा वस्त्र लाउने सवालमा पनि ध्यान दिनुहोस्। म कहाँ जाँदैछु, म कस्तो मान्छेहरूको बिचमा जाँदैछु, मन्दिर जाँदाखेरि छोटो लुगा लाएर जाने गर्दा कस्तो हुन्छ, हैन? अहिले त फेसनको जमाना छ। कहाँ जाँदा कस्तो वस्त्र पहिरिने भन्ने कुरामा पनि ध्यान दिनुहोस्। रिस उठेको बेलामा अपशब्दको प्रयोग कहिले पनि नगर्नुहोस्। सकेसम्म नबोल्नुहोस्। रिस शान्त भएपछि मात्रै जवाब फर्काउनुहोस्। यसले घरको शान्तिमा खलल पुग्दैन मेरो प्रिय महोदय। रिस सबैलाई उठ्छ, रिसलाई कन्ट्रोलमा राख्ने हो, काबुमा राख्ने हो मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, परिवारका सदस्यहरूको कुराकानी भइरहेको बेलामा मोबाइल चलाउने, गेम खेल्ने जस्तो आदत नगर्ने र नगराउने गर्नुहोस्। बोल्दा सधैँभरि अनुमति लिएर बोल्ने आदत गर्नुहोस्। मेरो एउटा कुरा सोधौँ, यस्तो कुरा भनौँ भनेर आदरपूर्वक अनुमति लिएर बोल्ने गर्नुहोस् त तपाईँलाई धेरै नै राम्रो हुन्छ। अर्को कुरा सुन्नुहोस्, घरमा आएका पाहुनालाई सम्मानपूर्वक व्यवहार गर्ने, उनीहरूलाई केही नखुवाई नपठाउने गर्नुहोस् मेरो प्रिय महोदय। पाहुनालाई जहिले पनि आफूभन्दा माथि राख्न सिक्नुहोस्, उनीहरूलाई सत्कार गर्न सिक्नुहोस्, हैन? घरमा कति तनाव छ, यही बेला पाहुना आएर यस्तो व्यवहार कहिले पनि नगर्नुहोस्। अर्को कुरा सुन्नुहोस्, बिहान अबेरसम्म नसुत्नुहोस् मेरो प्रिय महोदय। सकेसम्म सूर्योदयभन्दा अगाडि उठिसक्नुहोस्। त्यो सम्भव नभए 6 बजेभन्दा अगाडि उठिसकेर योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने बानी बसाल्नुहोस्। त्यति पनि सम्भव भएन भने बिहान हावामा टहल्ने, हैन, 100-250 पाइला हिँड्ने, हैन, यो आदत बसाउनुहोस् त तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, तपाईँ सुन्दर पनि देखिन थाल्नुहुन्छ, तपाईँमा नयाँ नयाँ ऊर्जाहरू आउन थाल्छ, तपाईँको दिमाग पनि तेजिलो हुन जान्छ। अर्को कुरा सुन्नुहोस्, घरको जिम्मेवारी परिवारका सबै सदस्यले बाँडफाँड गरेर निभाउने गर्नुहोस्। कोही चाहिँ काम गरेको गरे, कोही चाहिँ आराम गरेको गरे कहिले पनि नहोस् घरमा। हरेक काममा जिम्मेवार हुन सिक्नुहोस्, सिकाउनुहोस् यो आफ्ना साना साना नानी बाबुहरूलाई, बालबच्चा नयाँ पुस्तालाई पनि यो कुराको बानी विकास गर्दै लैजानुहोस्। भोलि उनीहरूले पनि तपाईँलाई पनि सुख दिन्छन् र उनीहरू पनि सुखी रहन्छन्। आफूभन्दा ठुला व्यक्तिसँग जहिले पनि झुक्न, नम्र हुन, आदर गर्न र कृतज्ञ हुन सिक्नुहोस् मेरो प्रिय महोदय। भलै उनीहरू नपढेका होलान्, तपाईँले जति नजानेका होलान्, तपाईँभन्दा अनपढ होलान्, तर तपाईँ नम्र हुन सिक्नुभयो, झुक्न सिक्नुभयो, कृतज्ञ हुन सिक्नुभयो भने यसले तपाईँ र तपाईँको खानदान कुलकुटमै तपाईँलाई राम्रो बनाउँदै लैजान्छ। अर्को कुरा सुन्नुहोस्, घरको सम्पत्ति जोगाउन सिक्नुहोस्। मैले पैसा कमाउँछु भनेर फुर्ती लाउने मात्र होइन, सधैँभरि त्यही स्थिति नरहन सक्छ। सम्पत्ति जोगाउन, बचाउन सिक्नुहोस् र अर्काको सम्पत्ति पनि नष्ट गर्नु हुँदैन भन्ने कुरा पनि जानिराख्नुहोस्। यो कुरामा पनि हर बखत सचेत रहनुहोस्। अर्को कुरा सुन्नुहोस्, महत्त्वपूर्ण कुरा, पैसाको बचत गर्न सिक्नुहोस्। अनावश्यक ठाउँमा धन पैसा खर्च नगर्नुहोस्। सकेसम्म अनलाइनबाट सामान नकिन्नुहोस्। अहिलेसम्म सम्बन्धित पसलमा पुगेर आवश्यकताका आधारमा मात्रै किनमेल गर्ने गर्नुहोस्। कुनै चिज राम्रो लागेकै भरमा आफूलाई आवश्यकता नहुँदा नहुँदै पनि त्यो चिजमा पैसा खर्च गर्ने बानीबाट टाढा रहनुहोस् मेरो प्रिय महोदय। यसले तपाईँलाई धेरै नै राम्रो गर्दै लैजान्छ। कसैसँग पनि अनावश्यक विवाद र बहसमा सरिक नहुनुहोस्। आफूलाई जानकारी नभएको विषयमा मौन रहिदिनुहोस्। सधैँ सकारात्मक सोचको विकास गर्नुहोस्। अरूलाई सहयोग गर्ने, मद्दत गर्ने बानी बसाल्नुहोस्। कसैलाई पनि अरूसँग तुलना नगर्नुहोस्। हप्ताको एक दिन अथवा 15 दिन पारेर 15 दिनमा एकपटक अथवा हप्तामा एकपटक घरमै विश्राम गर्ने र परिवारलाई समय दिने, परिवारका कुरा सुन्ने यस्तो आदत अथवा नियम बनाउनुहोस् मेरो प्रिय महोदय, र त्यो नियममा चल्नुहोस्। तपाईँको घर स्वर्ग समान हुनेछ। धन पैसा हैन कमाई पनि हुनेछ, हैन पैसाको कमाई पनि हुन्छ, बचत पनि हुन्छ, सुख समृद्धि र प्रेमको अभाव तपाईँको घरमा हुँदैन, तपाईँको परिवारमा हुँदैन मेरो प्रिय महोदय। भिडियो यहीँ सकिन्छ। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गर्न नभुल्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। मेरो पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि बिर्सनु हुने छैन। बिदा चाहन्छु, जय होस्।